News Today is brought to you by Bangalore Group of Institutions.
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari, near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.
गोरुबथानलाई नशामुक्त बनाउने दिशामा गोरुबथान पुलिसद्वारा गरिरहेको पहललाई युवा मोर्चा 43 नम्बर समष्टि 1ले समर्थन जनाएको छ। यस विषयमा सोमबार एक प्रतिनिधि टोलीले गोरुबथान थानामा गएर थाना प्रभारी प्रज्वल राज जोशीलाई भेट गरेर एक ज्ञापन चढाउँदै गोरुबथान पुलिसको नशामुक्त अभियानको निम्ति आभार प्रकट गर्दै युमोले पुलिसको हर कार्यलाई सहयोग गर्ने जनाएको छ। त्यसरी नै गोरुबथान पुलिसले नाबालिगहरूद्वारा दुई चक्के वाहन हाँक्ने विषय लगायत वाहनहरूको गति नियन्त्रणलाई लिएर गरिरहेको पहललाई पनि स्वागत जनाएको छ। पुलिसलाई ज्ञापन चढाउन जाने प्रतिनिधि टोलीमा युमो सभापति दीपक कार्की, उपसभापति राजेश राई, प्रचार प्रसार सचिव दिनेश तामाङ, जिल्ला कमिटी सदस्य धनबहादुर सुनुवार, कार्यकारी सदस्य अजित छेत्री, प्रणेश राई आदिको मुख्य सहभागिता रहेको थियो।
आज हामी गोर्खा जनमुक्ति युवा मोर्चा 43 नम्बर समष्टिबाट एउटा डेपुटेसन लिएर हामी गोरुबथान प्रशासन समक्ष गएका थियौँ र विशेष हामी आज प्रशासन समक्ष जानुको कारण जुन प्रशासनले एउटा अति नै सराहनीय कार्य नशामुक्त गोरुबथानको अभियान चलाएको छ, त्यस अभियानलाई हामी भरपुर सहयोग पुर्याउनेछौँ उहाँहरूलाई। यही जनाउन हामी अहिले डेपुटेसन गर्न गएका थियौँ र विशेष उहाँहरूले जुन प्रकारको एउटा नशामुक्त गोरुबथान, जुन नशा हाम्रो साना साना भाइ बहिनीहरू, युवा पिँढीहरू आज नशादेखि लिएर उज्जवल भविष्यको सपनालाई विपरीत भविष्यपट्टि लिएर, अन्धकार भविष्यपट्टि लिएर जुन पहिलो आफ्नो पहल चालिरहेको छ, त्यो नानीहरूलाई जोगाउने हेतु, सही बाटोमा ल्याउने हेतु हाम्रो प्रशासनले जुन खालको एउटा अभियान चलाएको छ, यस अभियानलाई हामी 43 नम्बर समष्टि युवा मोर्चा पूर्ण रूपले समर्थन जनाउँदछौँ र उहाँलाई हामीले एउटा आश्वासन दिएको छौँ कि तपाईँहरूलाई यस अभियानमा कुनै पनि हाम्रो आवश्यकता परे, जुनै खण्डमा पनि हामीबाट सहयोगको खाँचो परे, हामी पूर्ण रूपले हामी आफ्नो शारीरिक प्रत्येक पक्षबाट हामी उहाँहरूलाई सहयोग पुर्याउने हामीले वचन दिएका छौँ।
चेलखोलाले बगाएर मालबस्ती निवासी आनन्द राई करिब 30 वर्षको मृत्यु भएको जानकारी प्राप्त भएको छ। 3-4 दिनदेखि लगातार रूपमा चर्को घाम लागेको कारण खोलाको जलस्तर घटेकोले दैनिक रूपमा मानिसहरू खोलामा नुहाउन तथा लुगा धुनका निम्ति जाने गर्छन्। युवक आनन्द पनि सोमबार अपराह्न 2 बजेतिर घरबाट एक्लै लुगा धुन तथा नुहाउन भनेर निस्किएका थिए। त्यति नै बेला अचानक खोला बढेर आएकोले युवकलाई बगाएको हुन सक्ने पुलिस सूत्रले अनुमान लगाएको छ। करिब 3:30 बजेतिर गाउँलेहरूले थाहा पाएपछि पुलिसलाई सूचित गरे। पुलिसले युवकले लुगा धोएको स्थानदेखि खोज्दै जाँदा केही तलतिर मृतदेह उद्धार गरेको थाहा लागेको छ। शवलाई पुलिसले गोरुबथान थानामा लिएर राखेको छ। भोलि कालेबुङ सदर अस्पतालमा पोस्टमार्टमको निम्ति पठाइने पनि पुलिस सूत्रले थप जानकारी दिएको छ।
कालेबुङको पेदोङमा शेर्पा दम्पति हत्याकाण्डको जाँच कार्य सीआईडीले सुरु गरेको छ। शनिबार पुलिसले शेर्पा दम्पति हत्याकाण्डको जाँच सीआईडीको हातमा सुम्पिन साथै आज सीआईडीका आईजी अजय राणा देको नेतृत्वमा एक टोलीको घटनास्थलको भ्रमण गरेर जाँच कार्य सुरु गरेको छ। यस अवसरमा पुलिसका उत्तर बंगाल आईजी मनोज वर्मा, दार्जिलिङ जिल्ला पुलिस अधीक्षक अखिलेश चतुर्वेदी, कालेबुङ जिल्ला पुलिस उपअधीक्षक अतुल विश्वनाथन आदिले सीआईडी टोलीसँगै घटनास्थलको भ्रमण गरेका थिए। यस अवसरमा सीआईडी टोलीमा फिंगरप्रिन्ट एक्सपर्ट लगायत अन्य विशेषज्ञहरूको उपस्थिति रहेको थियो भने सम्पूर्ण टोलीले घटनास्थलबाट नमुना संग्रह गर्ने कार्य गरेको छ। यस क्रममा सीआईडी आईजी अजय राणा देले पत्रकारहरूसँग कुराकानी गर्दै घटनास्थलबाट महत्त्वपूर्ण तथ्यहरू संग्रह गर्न सकेको भन्दै चाँडै नै हत्यारालाई पक्राउ गर्न सक्ने पनि बताएका छन्।
ये केस का इन्वेस्टिगेशन सीआईडी ने एज्यूम किया है और सीआईडी, मैं आईजी सीआईडी हूँ और पूरा टीम हम लोग का आया है। एक एफएसएल के एक्सपर्ट भी आज आए थे, वो भी फिंगरप्रिंट एक्सपर्ट, एफएसएल एक्सपर्ट और बाकी हमारे जितना एक टीम बना के हम लोग इस केस को सॉल्व करने का कोशिश करेंगे। तो डिस्ट्रिक्ट पुलिस और सीआईडी मिलके बहुत अच्छी तरीके से इसका तदंत करके हम लोग कोशिश करेंगे किसने किया ये निकाल के उसको पनिशमेंट देने का हम लोग कोशिश करेंगे।
जंगली हात्तीको उपद्रवबाट भयभीत बनेका गोरुबथानवासीले क्षेत्रमा वाइल्ड लाइफ स्क्वाडको माग गरेका छन्। गोरुबथानको मैदानी क्षेत्र जंगली हात्तीको निम्ति अति संवेदनशील रहेकोले यस विषयमा स्थानीय पीडित गाउँलेहरूले विभाग समक्ष बारम्बार आवाज उठाउँदा पनि विभागबाट कुनै सुनवाई नभएको मानिसहरूको भनाइ छ। प्रत्येक वर्ष नै गोरुबथानमा जंगली हात्तीले क्षति पुर्याउने गरेको छ। स्थानीय माइलो बस्तीमा हात्तीका हुल पसेर स्थानीय मानिसहरूको गुवाबारी नष्ट, हात्तीले बारम्बार गाउँलाई क्षति पुर्याउने भए तापनि अहिलेसम्म विभागबाट मानिसहरूले क्षतिपूर्ति नपाएको पनि तिनीहरूको गुनासो रहेको छ।
1986देखि हामी यहाँ बसोबासो गर्दै आएका हौँ र 1986मा यसरी हाम्रो बार बगैँचाहरू थिएन। त्यति बेला हामी धान रोपनीहरू गर्थ्यौँ। त्यसरी नै धानहरू आएर खाने गर्दाखेरि हामी यसको एउटा रिपोर्ट लिएर हामी पानडाँडा फरेस्ट अफिसमा जाँदाखेरि उहाँबाट त्यो समयमा पनि हामीले क्षतिपूर्ति भन्ने केही पाएनौँ र खालि हामीले फरेस्ट अफिसबाट टर्च लाइट र पटेका दिने गर्थे र त्यो पनि आजसम्म बन्द छ र हामीले आजसम्म केही क्षतिपूर्ति पाएका छैनौँ यो फरेस्ट डिपार्टमेन्टबाट। र एउटा समस्या के छ, हामी जाँदाखेरि उहाँले देखाउनुहुन्छ हामीलाई नोम रेन्ज, र नोम रेन्जले देखाउनुहुन्छ यता हामीलाई नेउला रेन्ज। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै यहाँनिर धर्म सङ्कटमा परिरहेका छौँ।